सबैलाई नमस्कार छ। कार्यक्रम सञ्चालक शुभलक्ष्मी कोइराला नेपालबाट र म सुरेश पोखरेल कार्यक्रम संयोजक युएसएबाट उपस्थित भइसकेको छु। र स्रष्टा समाज अमेरिकाको आयोजनामा छन्द कविता वाचन कार्यक्रम प्रारम्भ हुन लागिरहेको छ। आज प्रस्तुत हुने कविताको शीर्षक चाहिँ यस प्रकार छ। तस्बिर आफै बोल्छ। दायाँपट्टि यसरी एउटा झुपडीमा दुईजना बुढाबुढीहरू जीवन निर्वाहको प्रतीक्षामा बसिरहेका छन् भनेदेखि बायाँपट्टि धनाढ्य व्यक्तिहरूको सिन छ, ठुलो घर, त्यसै गरी छाना उग्रिने गाडीमा रमाएर कुदिरहेको अवस्था छ भने यो शीर्षकलाई विषयवस्तु बनाएर छन्द कविता वाचन कार्यक्रम आज हुन लागिरहेको छ। र यसरी यो तस्बिरलाई शीर्षकका रूपमा लिएर छन्द कविता लेख्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। र अमेरिकाको विषयवस्तु चाहिँ के के छ भन्दाखेरि 65 वर्षको उमेरमा, 65 वर्षको उमेर नपुग्दै 54% मान्छेहरू चाहिँ अर्कामा डिपेन्ड हुन्छन् वा ब्रोक हुन्छन्। 36% मान्छे मृत्युको मुखमा पुगेका हुन्छन्। 65 वर्ष काटेका मान्छे पनि 5%ले काम गरिरहनु पर्ने हुन्छ भने फाइनेन्सियली इन्डिपेन्डेन्ट भनेको चाहिँ आर्थिक रूपमा खानपिन मजाले मान्छे 4% छन् भने धनाढ्य मान्छे 1% छन्। यस्तो अवस्था छ। यो पनि त्यसै गरी देखाइएको छ भने अब आजको कार्यक्रममा तपसिलका कविज्यूहरू आइरहनु भएको छ, प्रस्तुतिको निम्ति आइरहनु भएको छ र एवं रीतिले हामी चाहिँ आजको कार्यक्रम सञ्चालन गर्न लागिरहेका छौँ। त्यसैले आज उपस्थित हुनुहुने कविवरहरूमा सबभन्दा पहिले मैले त्यस शीर्षकमा वाचन गर्नको निम्ति यमुना नेउपाने म्यामलाई हार्दिक अनुरोध गर्दछु।
श्रग्विणी छन्दमा यो कविता रचना गरेको छु। कविता यस प्रकार छ। शैल चुम्ने ठुला भव्य प्रासाद छन्, पक्की बाटा खुबै किम्मती कार छन्। छैन केही कमी सौख्यानन्दमा, न्यूनता देखियो हार्दिकी भावमा। यो धराको सधैँ गर्दछौ दोहन, ख्याल होला र के मातृको रोदन। सम्पदा प्राप्तिको होडमा कुद्दछौ, लुट्दछौ खोज्दछौ आरिसै गर्दछौ। शस्त्रको अस्त्रको खेल चल्दैछ यो, नाटकी कृत्यमा झेल चल्दैछ यो। युद्धका ध्वंसका श्रृङ्खला देखिए, शान्ति सद्भावका कोपिला रेटिए। अग्नि झोस छौ तिमी मै परी तापमा, भ्रष्ट हुन्छौ तिमी मै परे श्रापमा। धान खान्छन् मुसा चोटमा यो चरी, घोर अन्याय यो खप्नु हो के गरी। उब्जिनाले खडेरी ठुलो देशमा, अन्न बाली सबै सेप्रियो खेतमा। धेर वर्षा हुँदै चल्छ बाढी यता, मौसमी झेलले निम्तियो आपदा। रोग बढ्दै गयो शोक बढ्दै गयो, उब्जनी घट्न गो भोक बढ्दै गयो। एकलौटी न हो ठान्दछौ सम्पदा, बाँड खाऊ तिमी भन्दछिन् धरा। सिन्ची स्वेदयो कर्म गर्दै गए, सृष्टिले जे दियो धन्य बन्दै रहे।
होसभरि रिक्त वा फैलँदो आँचल, हुन्छ सन्तोषले चित्त आनन्दित। सभ्यताका ठुला झ्याङ्गिँदा वृक्ष छन्, त्यागका प्रेमका भव्य दृष्टान्त छन्। दानको अर्थ के सोध्न आऊ यता, मानवी धर्म के खोज्न आऊ यता। सर्वमाङ्गल्यको भावना भर्नु छ, उच्च वा नीचको गर्त यो पुर्नु छ। उम हामी तिमी हात जोडी हिँडौँ, सर्व अस्तित्व स्वीकार गर्दै बढौँ। भोकले रोगले ग्रस्त कोही नहोस्, सौख्य नै सौख्य होस् यो धरा स्वर्ग होस्। विश्वबन्धुत्वको भावना फैलियोस्, मानवीय सभ्यता उच्चतामा पुगोस्। मानवीय सभ्यता उच्चतामा पुगोस्, सौख्य नै सौख्य होस् यो धरा स्वर्ग होस्, यो धरा स्वर्ग होस्। धन्यवाद।
म्यामलाई मिठो कविताको लागि धन्यवाद दिँदै गीता निरौला भण्डारीज्यूलाई आफ्नो कविता वाचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सुनाउँछु। मेरो कविताको शीर्षक छ, यो शीर्षक अनुसार यो वर्ग सङ्घर्ष हो र यो शार्दूल विक्रीडित छन्दमा छ। एउटा दृश्य बताउँदैछ अमिरी सौभाग्यको जित हो, अर्को खोल्दछ राज भन्छ गरिबी दुर्भाग्यको प्रीत हो। तेजस्वी र जवान छन् सब धनी समृद्धिका पोसले, लाग्छन् वृद्ध उमेरमै गरिब झन् दारिद्र्यका दोषले। शिक्षा स्वास्थ्य अपार शोक सुविधा मिष्टान्नका साथमा, हुन्छन् सुख र सानमान गरिमा सम्भ्रान्तका भागमा। आनन्दी मनले खुलेर जहिले बाँच्छन् धनी ओजमा, 60को वयमा जवान जसरी हिँड्छन् धनी मोजमा। खप्छन् अन्न अभाव निर्धन सधैँ सिस्नो र पानी पी, हिँड्छन् 40मै कुपोषण भई लौरो सहाराली। बारम्बार नचाहिने सकसका पाई ठुला ठक्कर, खाई चड्कन रोग शोक खलका बन्छन् बरा अक्कर। शिक्षा गाँस कपास बास जसको आधार नै ध्वस्त छ, कस्तो हुन्छ विडम्बना गरिबको उमारमै व्यस्त छ। एकातर्फ छ निम्छरा र बिचरा निर्धाहरूको दल, अर्को तर्फ धनाढ्य मालिक तथा सामन्त छन् बर्बर। बन्दै छन् जसरी धनी अझ धनी थुप्रो लगाई धन, झन्झन पोतल भासिँदैछ निमुखो देख्नै नपाई धन। दूरियो लमियो हुने र नहुने मिल्नै नसक्ने गरी, संसारैभरि यो विभेद फिजियो आगो बनी बेसरी। सारा आर्थिक पक्ष घायल भयो आयो नराम्रो स्थिति, यो घाती असमान अर्थगतिले ल्यायो झनै दुस्थिति। छुट्टै धार भयो अलग्गिन गयो आस्था दुई वर्गको, चिन्ता झन् चुलियो समस्त जगमा यो वर्ग सङ्घर्षको। यो सङ्घर्ष असाध्य तीव्र गतिले बढ्दै गएको किन? अहिलेसम्म भयो, छिटै अब हटोस्, आउन् दुखीका दिन। सारा निर्धन उक्सिने विधि बनोस्, नौलो बनोस् मान्यता। छिट्टै यो गरिबी निवारण होस्, सङ्लो बनोस् सभ्यता। छिट्टै यो गरिबी निवारण होस्, सङ्लो बनोस् सभ्यता। हजुर, धन्यवाद।
धन्यवाद छ म्याम। गीता निरौला भण्डारीले जुन वर्ग सङ्घर्षको विषयमा कविता लेखेर ल्याउनु भएको थियो, त्यो चाहिँ एकदम गतिलो छ र आर्थिक विषयवस्तुले संसारलाई एकदम ठुलो खाडलका रूपमा सिर्जना गरिरहेको कारणले गर्दाखेरि जुन वर्ग सङ्घर्षको नाममा कविता ल्याउनु भएको छ, यो एकदम राम्रो लागेको छ। यसै गरी अब कविता वाचन गर्ने पालो चाहिँ टीका घिमिरे म्यामलाई जान्छ।
कविताको शीर्षक गरिबी र विलासिता, शार्दूल विक्रीडित छन्द। गाई गोठ हलो जुवा जमिनमा हुन्छन् सबै निर्भर, आफ्नै पौरख कर्मले बदलिने संसार यो सागर। घोटी हाड सिँचेर नित्य पसिना सत्कर्मको आर्जन, सिस्नो साग सुक्खा ढिँडो र मसिनो आनन्दको भोजन। सुक्खा लाग्छ कतै छ भेल पहिरो सङ्कष्ट आओस् तर, भोको पेटसँगै अभाव महगी झेल्दै अनेकौं पिर। हुर्के सन्तति यत्नले कहरमा बिर्सेर सारा दुःख, मिठो स्वप्न टिपेर भित्र दिलमा कल्पेर उम्दा सुख। आफूभित्र हराउँदा हृदयमा हाँस्छन् उज्याला मुख, थाप्लोमा ऋणको छ भार पनि त सम्झी उनैको सुख। शिक्षा स्नेह ममत्व मेहनतले ऊर्जा र उत्साहमा बन्दै दक्ष र योग्य सक्षम भए शिक्षा र विज्ञानमा। राम्रो दक्ष के कदर हो अन्याय हाबी हुँदा, नाङ्गो नाच छ नग्न त्यो कुटिलको कर्ता निकम्मा छँदा। हाम्राको छ महत्व यो मुलुकमा राम्रा यसै थाक्दछन्, परदेशिन्छ भविष्य खोज्न बहुधा अन्यत्र नै लाग्दछन्। लर्को लाग्छ युवा उता मुलुक यो रित्तिन्छ रित्तिन्छ कि, आशामा दिन बित्छ रात दुःखमा माता पिताको उति। त्यो विप्रेषणबाट अर्थ बलियो यो देशको उन्नति, कब्जा मालिकको छ खेत घरमा परदेशी सन्तति। जसको आँचल काख प्यार ममता माया दिने बिर्सियो, बिर्स्यो वृक्ष सियाल ओत घरको जसले छहारी दियो। साँच्चै बेघर बार जीर्ण गरिबी मर्दै बिना कालमा, बुढो भो असहाय रुग्ण तन त्यो पर्दैछ बेहालमा।
सत्ता ढुक्क छ अर्थतन्त्र मलिलो पार्दैछ विप्रेषण। भत्ताको उपहार भन्छ गुलियो घोल्दै मिठो भाषण। छन् लाचार डुबेर अश्रुदहमा देखिन्छ त्यो आकृति। मस्तीमा छ विलासिता पर उता बस्ने दुखी छन् अति। मस्तीमा छ विलासिता पर उता बस्ने दुखी छन् उति। धन्यवाद।
टिका म्यामलाई मिठो कविता वाचनको लागि धन्यवाद दिँदै अब शोभा कोइरालाज्यूलाई आफ्नो कविता वाचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। शोभा कोइराला।
यो शार्दूल विक्रीडित छन्दमै लेखेको छु मैले। म अब वाचन गर्न सुरु गर्दैछु। कस्तो जीवन भोग्नु पर्छ भगवान जन्मेर आएपछि, मान्छे एक परन्तु भोग गति वैभवपूर्ण नै सहरमा, कोही दुःख बिसाउँदै सफरमा नङ्गै छ छाला जति। आँखाबाट त आँसु झर्छ सजिलै यो दृश्य देख्दा त, पीडा शोक समस्त साथ जगमा बाँच्दैछ मान्छे र त। भावी लेख्दछ भाग्य कर्म कसरी जान्दैन कोही यहाँ, जिउँदो मानव भोग्छ भाग उसको झन् भेदका तापमा। सारा न्यायिक नेत्रहीन भवमा बन्दैन न्यायालय, लाग्छन् ईश्वर सारहीन जसरी उस्तै छ देवालय। धरती एक छ चन्द्र सूर्य पनि त एकै छ ब्रह्माण्डमा, मान्छे छ वेगमा। कोही चढ्छ विशेष कार यसरी उन्मुक्त उल्लासमा, अर्को खोज्दछ घाँस बाँस जसरी आतेशले मार्गमा। फाटेको बिचरो छ वस्त्र जसको देख्दैन कोही पनि, अर्को मस्त छ आलिसान गृहमा सौभाग्यको जीवनी। जगमा कंकालको भेषमा तन्देरी सुख साथ खुल्छ सहजै आनन्दले स्वेदमा। निन्द्रामा छ उदारता सकल यो धिक्कार नै लाग्दछ, मान्छेमा समानता छ गहिरो संवेदना त्याग्दछ। जाने घाट त सत्य सागर छ है चित्कार एकै अनि, माया हो सब खेल केवल यहाँ अन्त्येष्टि छ नि। यस्तो ज्ञान हुँदा हुँदै मनुजमा उन्माद छायो अति, प्राणी एक परन्तु छैन ममता श्रद्धा तथा सन्मति। सेवा भाव अभावमा छ मनुवा आत्माभिमानी सब, दुखी भोग्दछ दुःख मात्र र उता भोग्दै सुखी वैभव। यस्तो खेल गराउने अजबका हे सृष्टि सञ्चालक, आऊ भेद खुलाडी अब, आऊ भेद खुलाउँदै शिखर हे कैलाश छाडी अब। हार्दिक धन्यवाद।
कविवर शोभा कोइराला शार्दुल विक्रीडित छन्दमा लेख्नु भएको कविता दमदार थियो, तर अलिकति नेटको कारणले मैले त्यति राम्ररी सुन्न पाइनँ। अझै मजाले सुन्न पाएको भए साह्रै राम्रो हुन्थ्यो। नेट अलिक चाहिँ कविता वाचन गर्ने पालो शान्ति सिग्देल कविवरको।
म मेरो कविता सुरु गर्छु। कविताको शीर्षक राखेकी छु सृष्टिको सत्य के। स्रग्बिडी छन्दमा छ कविता। कविता यसरी सुरु गर्छु। छन् कुनै भोकमा, छन् कुनै भोजमा, छन् कुनै शोकमा, छन् कुनै भोजमा, सिर्जना कर्मको सृष्टिको लक्ष्य के, धार के पक्ष के, सृष्टिको सत्य के, धार के पक्ष के, सृष्टिको सत्य के। बल्छ आगो कतै, निभ्छ आगो कतै, नित्य विश्वासको टुट्छ धागो कतै। के गरी हाँस्नु खै, के गरी नाच्नु र, हात गोडा बसे के गरी बाँच्नु र, हात गोडा बसे के गरी बाँच्नु र। बच्छ बाजा कतै, दुःख बाधा कतै, दुःख पर्दा दिने हात छैनन् कतै। वेदना फैलिँदा तिर्सना बढ्छ र, बोट नै काटिए कोपिला बढ्छ र, बोट नै काटिए कोपिला बढ्छ र। शुद्ध पियो सझैँ बग्छ पानी कतै, अग्नि पानी मिली गर्छ हानि कतै। प्रेम पाए सधैँ जिन्दगी दुख्छ र, पोखरी छेउको बोट त्यो सुक्छ र, पोखरी छेउको बोट त्यो सुक्छ र। चैन आनन्दमा छन् कतै मानव, विघ्न बेचैनमा छन् कतै मानव। हाल सोध्ने यसै देशमा को छ र, सिंहको फौजमा स्याल मर्दैन र, सिंहको फौजमा स्याल मर्दैन र, स्याल मर्दैन र। धन्यवाद।
धन्यवाद शान्ति सिग्देल कविवरज्यूलाई। र अब आफ्नो कविता वाचन गरिदिनु हुन आदरणीय कविवर होम सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
भिन्न भिन्न प्रकृतिका, भिन्न आर्थिक हिसाब किताबका जीवन गुजारिरहेका मानवका दुर्दशाहरू देखाउने काम चित्रले गरेका छन्। त्यसैलाई चित्रात्मक, त्यही चित्रलाई कविताको आकार दिने, त्यसैलाई प्रकार दिने काम हामीले गरेका छौँ। अहिलेसम्म त्यही चित्र नै शीर्षक थियो र यो मेरो कविताको शीर्षक पनि त्यही चित्र नै छ र यसलाई मैले सम्मानका साथ उँभो उचालौँ यो शीर्षक दिएको छु। उपजाति छन्दमा लेखेको छु मैले कविता। छन्धेर भोकै अझ धेर नाङ्गै, छन्धेर भोकै अझ धेर नाङ्गै, छन् अङ्ग सारा तिनका उदाङ्गै। छन्धेर भोकै अझ धेर नाङ्गै, छन् अङ्ग सारा तिनका उदाङ्गै। या यसै जल्दछ म झन् सुरिन्छु, या यसै जल्दछ झन् सुरिन्छु, यो चित्र देखेर म मुरमुरिन्छु। विचित्रको सिर्जना यो छ कस्तो, विचित्रको सिर्जना यो छ कस्तो, ढुङ्गो र माटो पनि रुन्छ जस्तो। विचित्रको सिर्जना यो छ कस्तो, ढुङ्गो र माटो पनि रुन्छ जस्तो। यो भिन्नतायुक्त समान बुझ्दा, यो भिन्नतायुक्त समाज बुझ्दा, रच्नेतिरै पत्थर हान्नु जस्तो। धनीहरूको अति चल्छ दाइँ, धनीहरूको अति चल्छ दाइँ, उर्दी उनैको उनकै म पाइँ। सम्पत्तिकै चल्दछ टाइँ फाइँ, सर्वत्र तिघ्रे गणको रजाइँ। आनन्दको सिन्धु कतै छ यस्तो, आनन्दको सिन्धु कतै छ यस्तो, त्यहीँ छ ऐश्वर्य समग्र जस्तो। आनन्दको सिन्धु कतै छ यस्तो, त्यहीँ छ ऐश्वर्य समग्र जस्तो। कतै भने जीवन हाई हाई, कतै भने जीवन हुन्छ सस्तो। सर्वत्र छन् भोज र मोज मस्ती, सर्वत्र छन् भोज र मोज मस्ती, थिए नयाँ भोज हिजो र अस्ति। सर्वत्र छन् मोज र भोज र मोज मस्ती, थिए नयाँ भोज हिजो र अस्ति। सम्पत्तिमा नित्य रजाई गर्ने, मानव यिनै हुन् अबका अगस्ती। कतै छ उन्माद कतै अभाव, कतै छ उन्माद कतै अभाव, र द्वैधताको छ तितो प्रभाव। मान्छेहरूमै छ रुखो स्वभाव, हटाउनै पर्दछ भेदभाव। दुर्भाग्यले धेर धरा छ टम्म, दुर्भाग्यले धेर धरा छ टम्म, सौभाग्य देखिन्न बडो अचम्म। समानताको महिमा सुनाऊ, विभेदका खाडल पूर्ण पाऊँ। सुखीहरूले र दुखीहरूले, सुखीहरूले र दुखीहरूले, जुही चमेली र बुकीहरूले, आनन्द आस्वादन गर्न पाउन्, आनन्द आस्वादन गर्न पाउन्, सुगन्ध नौलो अब छर्न पाउन्। सहायता गर्न मिलेर थालौँ, सहायता गर्न मिलेर थालौँ, दुर्भाव हाम्रो मनबाट फालौँ। सहायता गर्न मिलेर थालौँ, दुर्भाव हाम्रो मनबाट फालौँ। दरिद्र भोका असहायलाई, दरिद्र भोका असहायलाई, सम्मानका साथ उँभो उचालौँ। दरिद्र भोका असहायलाई सम्मानका साथ उँभो उचालौँ।
सम्मानका साथ उँभो उचालौँ। धन्यवाद। मेरो
कविवर होम सुवेदीज्यूलाई अब मैले कविता वाचन गर्ने पालो फेरि पनि दिँदैछु। अब यो शीर्षकका कविताहरू सकिए जस्तो लाग्छ, अन्य शीर्षकका पनि हामी दुई चारवटा कविताहरू सुन्नेछौँ र अब अन्य कविता सुनाउने पालो गीता निरौला भण्डारी म्यामलाई दिँदैछु। उहाँले अर्को कुनै कविता राम्रो स्वरमा सुनाइदिनु हुनेछ।
चाहिँ नारी शीर्षकको यो कविता वाचन गर्छु र छन्द छ विधाता। घाँटी। म नारी प्रेमकी खानी, मनै यो सृष्टिकी माली, भवानी अम्बिका माता, मनै दुर्गा महाकाली, महालक्ष्मी म वाग्देवी, मनै साक्षात् हुँ गायत्री, मरेका कान्तलाई नै बचाएकी म सावित्री, म राधा प्रेमकी वर्षा, म सेवा त्यागमा सीता, म गङ्गा जी नदी सारा धरित्री, ज्ञानमा गीता, मनै कात्यायनी गार्गी र घोषा, वेदकी द्रष्टा म सूर्या विश्ववारावा अपाला, मन्त्रकी स्रष्टा भएटा राम बिस्तारै सुशिक्षा सम्पदाबाट प्रशंसा को नसा पिउँदै रमाए, प्रार्थनाबाट सजाई राखियो वर्षौं बनाई मूर्ति शोभाको भयो अस्तित्वमा शङ्का कठै जीवन्त चोलाको अवस्था आज भो यस्तो म आफैमा दुखेकी छु सधैँ पीडा खपी बस्दा निराशामा डुबेकी छु म मेरै सिर्जनालाई गुहारी अंश खोज्दैछु उठाए टाउको भन्दै अनेकौं दंश खेप्दैछु यहाँ स्वाधीनता खोज्दा दुराशा ठानिएको छ गुमेको अस्मिता खोज्दा तमासा मानिएको छ म मेरो जिन्दगीभित्र उज्यालो साँच्न चाहन्छु म एउटा पूर्ण मान्छे भई खुसीले बाँच्न चाहन्छु म एउटा पूर्ण मान्छे भई खुसीले बाँच्न चाहन्छु। हजुर, धन्यवाद।
धन्यवाद कविवर गीता निरौला भण्डारीलाई धन्यवाद दिँदै यमुना न्यौपानेज्यूलाई आफ्नो कविता वाचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
खुसी बनु म के गरी, पञ्चचामर है। ममा असीम शिर, ममा असीम तिर्सना, जमेर खात खात छन्, निमोठिएर घाँस झैँ सदा उदास बन्दछन्। घटाउने कुरा कता बढाउँदैछु बेसरी, गढेर दुःख गर्तमा खुसी बनु म के गरी। ममा असीम तिर्सना जमेर खात खात छन्, निमोठिएर घाँस झैँ सदा उदास बन्दछन्। घटाउने कुरा कता बढाउँदैछु बेसरी, गढेर दुःख गर्तमा खुसी बनौँ म के गरी। म हेर्छु इष्टमित्रको छिमेकको छ उन्नति, म मात्र किन्तु आलसी सनै सनै अधोगति। जलेर चित्त भदभती छ साँपले डसेसरी, चढेर द्वेष टाकुरा खुसी बनौँ म के गरी। चढेर द्वेष टाकुरा खुसी बनौँ म के गरी। सदा म बस्छु सानमा र आत्मगानमा फुली, बढेर जान्छ दिनदिनै ममा घमण्डको चुली। अहम विमान ठोकिँदा, अहम विमान ठोकिँदा हुँदैछ चित्त चरचरी, डुबेर दम्भ पोखरी खुसी बनौँ म के गरी। विलास भोग लिप्त भई रमेर बाँच्न खोज्दछु, थपेर वस्तु भौतिकी खुसी बढाउँ भन्दछु। विलास भोग लिप्त भई रमेर बाँच्न खोज्दछु, थपेर वस्तु भौतिकी खुसी बढाउँ भन्दछु। छ भाग दौड जिन्दगी कमाउँदैछु बेसरी, पिएर राग वित्तको खुसी बनौँ म के गरी। पिएर राग वित्तको खुसी बनौँ म के गरी। ममा छ एक लोभको घडा भरिन्न के गरी, घडा भरिन्न यो पल। ममा छ एक लोभको घडा भरिन्न यो पल, हुँदैन प्राप्ति सर्वदा र बढ्छ ढाँट बाछल। हुँदैन प्राप्ति सर्वदा र बढ्छ ढाँट बाछल। अतृप्ति हुन्छ छटपटी र बल्छ रोष हरहरी। अतृप्ति हुन्छ छटपटी र बल्छ रोष हरहरी। अशान्त चित्त यो धरी खुसी बनौँ म के गरी। अशान्त चित्त यो धरी खुसी बनौँ म के गरी। पिएर राग वित्तको खुसी बनौँ म के गरी। डुबेर दम्भ पोखरी खुसी बनौँ म के गरी, खुसी बनौँ म के गरी। धन्यवाद।
धन्यवाद छ यमुना न्यौपाने कविवरलाई। पञ्चचामर छन्द एकदम राम्रो खालको वाचन गरेर हामीलाई मन्त्रमुग्ध बनाउनु भएको छ भने अब फेरि अर्को कविता वाचन गर्ने पालो चाहिँ शान्ति सिग्देल कविवरमा जाँदैछ।
खुल्छ नौलो बिहानी मन्दाक्रान्ता छन्दमा छ कविता। आगो झर्दा कठिन पलमा फुलको बोटमाथि धरती फाटी पटपट फुटी चर्किँदै दुख्छ छाती। पानी पाए ढकमक हुँदै फुल्छ रे बागबानी। यो धरतीमा कुसुम भरिँदा खुल्छ नौलो बिहानी। यो धरतीमा कुसुम भरिँदा खुल्छ नौलो बिहानी। छोरा छोरी घरतिर बसी खोस्रिए टारबारी, फर्सी काँक्रा कटहर लिची झुल्दथे लाख भारी।
भारी भारीदेखि मुसु मुसु सधैँ हाँस्दथे फुलदानी। यो धरतीमा कुसुम भरिए खुल्छ नौलो बिहानी। यो धरतीमा कुसुम भरिए खुल्छ नौलो बिहानी। एक्लो पारी युवक युवती टाढिए गाउँ छोडी, को बस्ला खै वरपर सँगै भाद्रको धान गोडी। खेल्दै सारा बचपन बित्यो घाँस काटी जवानी। यो धरतीमा कुसुम भरिए खुल्छ नौलो बिहानी। यो धरतीमा कुसुम भरिए खुल्छ नौलो बिहानी। माछा जस्तै हृदय दहमा भावमा पौडिँदैछन्, खोला जस्तै कलकल सधैँ लेखनी दौडिँदैछन्। सम्झी लेख्दा कतिपय कुरा बित्छ मेरो सिरानी। यो धरतीमा कुसुम भरिए खुल्छ नौलो बिहानी। यो धरतीमा कुसुम भरिए खुल्छ नौलो बिहानी। अन्तिम पद्य छ। पस्के थोरै विगत दिनका सम्झनाका तरेली, काटे धेरै हरित वनका काँस वा नागबेली। सम्झे मात्रै पनि सरसिलो जिन्दगी घाम पानी। यो धरतीमा कुसुम भरिए खुल्छ नौलो बिहानी। यो धरतीमा कुसुम भरिए खुल्छ नौलो बिहानी, खुल्छ नौलो बिहानी। धन्यवाद।
शोभा कोइराला कविवरलाई आफ्नो अर्को कविता प्रस्तुति गर्नको निम्ति अनुरोध गरे।
मेरो विशेष कर्म गर्दछु भनेर शीर्षक चाहिँ विशेष कर्म गर्दछु, छन्द पञ्चचामर रहेको छ। म कविता यसरी सुरु गर्छु। उषा दिवा र साँझमा नयाँ उमङ्ग भर्दछु, भरेर चेतना सदा म शिष्ट काम गर्दछु। जमेर पोखरी बनी सरोजमा म रम्दछु, फुलेर दिव्य पुष्प झैँ सुवास मिष्ट छर्दछु, फुल मिष्ट छर्दछु। विभिन्न जात जातिमा सुसुप्त नेत्र खोल्दछु, हटाउँदै निराशको सुमार्ग चित्र कोर्दछु। रहेर बुद्ध भूमिमा म वेद मन्त्र जप्दछु, उदात्त चित्त साथमा लिएर शुद्ध बन्दछु। उदात्त चित्त साथमा लिएर शुद्ध बन्दछु। नसा नसा जगाउँदै विशेष कार्य गर्दछु, मधेस या पहाडमा सुरम्य भाव भर्दछु। विषाक्त ती विवादका जरा सबै उखाल्दछु, प्रदीप्त पुञ्ज सम्पदा निकुञ्जमा म फुल सम्पदा निकुञ्जमा म फुल्दछु। प्रभाव साथ अदम्य मार्ग कोर्दछु, हिमालय उचाइमा पुगेर देश हेर्दछु। विकासका निमित्तमा पवित्र लक्ष्य रोज्दछु, अगाडि बढ्छु शक्ति हुँ प्रकाश पुञ्ज खोज्दछु, अगाडि बढ्छु शक्ति हुँ प्रकाश पुञ्ज खोज्दछु। उनेर पुष्पहारले विभिन्न जात जोड्दछु, अनामिका बनी सदा प्रकाशको म पुञ्जमा सुवर्ण पकाल्दछु, दीप बाल्दछु, ध्वजा लिएर साथमा प्रदीप्त दीप बाल्दछु, प्रदीप्त दीप बाल्दछु। धन्यवाद।
भवानी खतिवडाज्यूलाई आफ्नो कविता वाचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। भवानी खतिवडाज्यू।
वाचन गर्छु। कविताको शीर्षक छ प्रश्नपुञ्ज। छोटो वाचन गर्छु। अनुष्टुप छन्दमा विरचित छ। निष्ठा नैतिकता आयु किनी किन्न सकिन्छ र, लालसा लोभको भाँडो कहिले पो भरिन्छ र, दम्भले ढाकिए चित्त चेतना खुल्न सक्छ र, समस्याबाट भागेर के गन्तव्य चुमिन्छ र, नभोगी चोटको पीडा शिला के मूर्ति बन्छ र, सलेदो नजली आफै उज्यालो छर्न सक्छ र, नहिँडी दूर यात्रामा नदी के सिन्धु भेट्छ र, बिना सङ्घर्षको सपना फलीभूत कहाँ छ र, नरेटिकनै आफै सारङ्गी बज्न सक्छ र, नघोटी जिन्दगी आफ्नै कुची के रङ्ग भर्छ र, चलोस् जत्रै हुरी आँधी शैल हारेर ढल्छ र, हत्केलाले कहाँ सूर्य छेकी छेक्न सकिन्छ र, बलिदान बिना क्रान्ति कहाँ सम्भव हुन्छ र, नकोहीकन नै बोक्रा के बीज उम्रिहाल्छ र, रोपेर विषको वृक्ष कतै अमृत फल्छ र, कहाँ राखी मै प्रश्न पाउला ट्वाक्क उत्तर, कहाँ राखी मै प्रश्न पाउला ट्वाक्क उत्तर। धन्यवाद।
धन्यवाद छ भवानी खतिवडाज्यू। सलेदो नबली आफै उज्यालो छेड्न सक्छ र एकदम राम्रो खालको कविता उहाँले वाचन गर्नुभएको छ। र अब कविता वाचन गर्ने पालो चाहिँ सिर्जना खनाल भैरवाबाट हुनुहुन्छ।
मेरो कविताको शीर्षक छ सौन्दर्य खोजौँ न विभेदभित्र। यो उपजाति छन्दमा विरचित छ। म मेरो कविता सुनाउने अनुमति चाहन्छु। समाज एकै व्यवहार भिन्न, उदारताको परिवेश भिन्न, बाँचेर मर्ने क्रम उच्च हाय, बन्दैछ मान्छे किन निसहाय, बन्दैछ मान्छे किन निसहाय, अभाव पीडा दुःखको सिरानी, आघात धोका किन जान जानी, सद्भाव छान तान, दुर्भावना बढ्छ बिकेमान, दुर्भावना बढ्छ बिकेमान। बुढ्याइले जीवन भो अशक्त, झन् छिपिँदैछन् दिन रात कष्ट। छन् खेत बारी अधुरा कमाई, बेकार लाग्छन् बलहीनलाई, बेकार लाग्छन् बलहीनलाई। विलासिताको रसमा डुबेर, सुरा नशाको लतमा झुमेर, रम्ने कुनै छन् धनवानको बुद्धि, भोकै छ कोही किन छैन शुद्धि, भोकै छ कोही किन छैन शुद्धि। धरती स्वदेशी सबतर्फ बाँझो, विदेश पस्ने सबको छ चाँजो। बने विदेशी जति दाजुभाइ, छ दाउमा जीवन नै कमाई, छ दाउमा जीवन नै कमाई। न गाँस छानो न कपास जुट्छ, यस्ता कुरामा न विचार उठ्छ। भाङ्रा भिरेका पेट खाली, हेरी कुदेको छ गाडी गाडी, हेरी कुदेको छ गाडी गाडी। कतै गरिबी बलियो छ रुन्छ, कतै त सम्पत्ति विवेक धुन्छ। आचार रोजी पछि मानवीय, चरित्र छुट्छन् सब दानवीय, चरित्र छुट्छन् सब दानवीय। विभेदका बीज समाप्त पार्ने हो प्रेम संस्कार सबै सपार्ने। यी सृष्टिका फूल विभेद मुक्त बन्छन् चिने सुन्दर मन्त्र सूक्त, बन्छन् चिने सुन्दर मन्त्र सूक्त, बन्छन् चिने सुन्दर मन्त्र सूक्त। हार्दिक धन्यवाद।
धन्यवाद कविवर सिर्जना खनालज्यूलाई। यहाँलाई मिठो कविताको लागि धन्यवाद दिँदै पुनः कविवर होम सुवेदीज्यूलाई आफ्नो कविता वाचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कविवर होम सुवेदीज्यू।
हजुर, धन्यवाद। म यो दोस्रो सानो कविता, कविता भन्दा पनि यसलाई चाहिँ अब गजलका प्याटर्नमा लेखिएको अलि व्यङ्ग्यपरक रचना हो भनेर बुझौँ। विधाता छन्द। यता हामी आफैलाई व्यङ्ग्य। यता साहित्य सङ्गोष्ठी, यता साहित्य सङ्गोष्ठी चलेका छन्, चलेका छन्। यता साहित्य सङ्गोष्ठी चलेका छन्, चलेका छन्। उता साहित्यकै सेवीहरूलाई दलेका छन्। यता साहित्य सङ्गोष्ठी चलेका छन्, चलेका छन्। उता साहित्यकै सेवीहरूलाई दलेका छन्।
म नै साहित्यको सच्चा तपस्वी हुँ भनी कोही, म नै साहित्यको सच्चा भनी तपस्वी हुँ भनी कोही, सुरासेवीहरू कोही बिचै बाटो ढलेका छन्, सुरासेवीहरू कोही बिचै बाटो ढलेका छन्। म प्रज्ञाको म साझाको म पो हुँ खाँटी राजाको, म प्रज्ञाको म साझाको म पो हुँ खाँटी राजाको भनी कोही मुसन्डेले अरूलाई दलेका छन्, भनी कोही मुसन्डेले अरूलाई दलेका छन्। यहाँ साँडे र साँडेकै सधैँ हाली मुहाली छ, यहाँ साँडे र साँडेकै सधैँ हाली मुहाली छ, तिनै हुन् यी सयो ठानी, तिनै हुन् यी सयो ठानी अगरबत्ती बलेका छन्, तिनै हुन् यी सयो ठानी अगरबत्ती बलेका छन्। सधैँ नन्दी सधैँ भृङ्गीहरू उग्राउने गर्छन्, सधैँ नन्दी सधैँ भृङ्गीहरू उग्राउने गर्छन्। विरोधी नन्दी भृङ्गी त यहाँ झन्झन जलेका छन्, विरोधी नन्दी भृङ्गी त यहाँ झन्झन जलेका छन्। रोगी बस्छन् सधैँ जस्तो यहाँ साँडेहरू गाई, रोगी बस्छन् सधैँ जस्तो यहाँ साँडेहरू गाई, धुपौरेले त्यहाँ ठान्छन् मिठा स्याउ फलेका छन्, धुपौरेले त्यहाँ ठान्छन् मिठा स्याउ फलेका छन्। यता साहित्य सङ्गोष्ठी चलेका छन् चलेका छन्, उता साहित्यकै सेवीहरूलाई दलेका छन्, उता साहित्यकै सेवीहरूलाई दलेका छन्। नमस्कार।
धन्यवाद छ ओम गुरु। यो कविता प्लस गजल भरमा लेखिएको गजल जस्तो लाग्यो, एकदम राम्रो लागेको छ। र अब त्यहाँ चाहिँ टीका घिमिरे म्याम हुनुहुन्छ भने उहाँलाई पालो दिन खोजेको, उहाँ भिडियो अफ गरेर बस्नुभएको अवस्था छ। टीका घिमिरे।
भुजङ्ग प्रयात। सदा सत्य सत्कर्ममा देख्छु बुद्ध, हिँडे नित्य सन्मार्गमा कर्म सिद्ध। दया दान सत्प्रेरणा दिन्छ सत्व, हुँदा दिव्य सज्ञान उम्दा सुतत्व। अझै शान्ति स्वाधीन भित्रै छ बुद्ध, पराधीन मान्दैन रोज्दैन युद्ध। सदाचार आदर्शको सारथी हो, उज्यालो र निस्वार्थको आरती हो। कुरुक्षेत्रको कल्पना नै गरेन, भिडाएर उत्तेजना खै छरेन। भयो दुःख भन्यो दुःखको अन्त्य आनन्द भित्र, लियौँ ज्ञान कस्तो अनौठो विचित्र। अन्तिम पङ्क्ति। सधैँ मिल्छ बुद्धत्व आराधनामा, सुसंस्कार संसारको साधनामा। अहिंसा सदाचार आचार निष्ठा, रहे शिष्ट आफू रहन्थ्यो प्रतिष्ठा। अहिंसा सदाचार आचार निष्ठा, रहे शिष्ट आफू रहन्थ्यो प्रतिष्ठा। नमस्कार, धन्यवाद।
कविवर टीका घिमिरेज्यूलाई यहाँलाई मिठो कविताको लागि धन्यवाद दिँदै पुनः भवानी खतिवडाज्यूलाई आफ्नो कविता वाचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यमुना बहिनी आउनुबाट सुने मैले, थोरै लेख्न पनि भ्याइनँ, हतार हतार भयो। पञ्चचामरमा मिठो काव्य झङ्कार योधी पोखिन यमुना बहिनी काव्यका मञ्जरी लिई। त्यसपछि शान्ति सिग्देल। मिठो मिठो ललित लयमा काव्य मिठो सुनाई, यही धरतीका कुसुम ललिता सिर्जनामा मिसाई, आइन् शान्ति प्रखर सृजना फुल्न थालिन् सुसाई, हामी सुन्ने गदगद भयौँ गुनगुनायौँ रमाई। यसपछि शोभा कोइराला होइन, शोभा मात्रै लेखेछु मैले। छरेर चेतना सदा म शिष्ट काम गर्दछु, फुलेर दिव्य पुष्प झैँ सुवास मिष्ट छर्दछु, भनी सुभावले उनी जसै आँखा खुलिन् रमी, म मन्त्रमुग्ध भावले गरे सलाम छङछङी। त्यसपछि सिर्जना खनाल। कतै गरिबी बलियो छ रुन्छ, या वैभवीले सुविवेक थुन्छ, पोखी नै भाव तरक रुन्छिन्, कि सिर्जना सिर्जना भाव हुन्छिन्। अब होम गुरुको पालो आएको थियो। यता साहित्य सङ्गोष्ठी चलेका छन् चलेका छन्, उता साहित्यकै सेवीहरूलाई दलेका छन्, भनी चिन्ता थियो कस्तो, सुने श्री होमको काव्य, थियो मिठो त्यहाँ अर्कै आहो त्यो व्यञ्जना भव्य। यसपछि टीका घिमिरे दिदी। सदा सत्कर्ममा, सदा सत्कर्ममा देख्छु बुद्ध, अझै शान्ति स्वाधीन भित्रै छ बुद्ध, भनी मिष्ट काव्य सुनाइन्, सखी आज टीका असाध्यै रमाइन्। अझ त्योभन्दा अगाडिको लेख्न खोज्दै थिएँ, हजुरहरूले मलाई बोलाउनु भयो। पाइन सुरुको सुन्नै आउनैमा भयो ढिलो भनेर प्रार्थना म गर्छु प्रार्थना आज भन्दा भन्दै हजुरहरूले बोलाउनु भयो। मैले सबै कुरा सुन्न पाइनँ, त्यसको लागि क्षमा चाहन्छु। आज मलाई त्यस्तै पर्यो, सबै सुन्न पाइनँ, जति सुने त्यतिको मात्रै मैले टिप्पणी गर्ने प्रयास गरेँ। धन्यवाद।
धन्यवाद छ भवानी खतिवडाज्यू, तपाईँको जति सुन्नुभयो त्यतिको पनि टिप्पणी दिँदाखेरि एकदम सशक्त थियो, त्यसका निम्ति मुरीका मुरी धन्यवाद दिन चाहन्छु। र समयले कोल्टे फेरिसकेको छ, हाम्रो समय सकिनै लागेको कारणले मैले चाहिँ यो लाइभ स्ट्रिमलाई अफ गरेर आज लाइभ स्ट्रिमबाट अफ गरिसकेपछि पनि मेरो टिप्पणी बाँकी रहन्छ, यसकारण तपाईँहरू बसिरहनु होला। यो कार्यक्रममा उपस्थिति जनाएर यसरी छन्द कवितालाई उजागर गर्नको निम्ति तपाईँहरूले जुन प्रयास प्रयत्न गर्नुभएको छ, यो एकदम ठुलो कुरा हो। यो इतिहासमा लेखनी हुनेछ र अहिले पनि हामीसँग हजारौँ मान्छेहरूले अनलाइनमा हेरिरहेको अवस्था छ। यसरी छन्द कविता नै सिर्जना गरेर लेखिने कार्य चाहिँ यो महान हो भन्ने कुरा यो नेपाली भाषा साहित्यमा लिखित रूपमा रहने नै छ भन्ने कुरो मैले यहाँहरूलाई उद्घोष गर्दै तपाईँहरूले यो फोटो शीर्षकमा लेख्नुभएको तमाम कविताहरू गुरु होम सुवेदीलाई उपलब्ध गराइदिनु होला। उहाँले चाहिँ सम्पादन कार्य गर्दै जानुहुनेछ। म निकट भविष्यमा नेपाल आउँदाखेरि एकैचोटि छाप्ने गरी किताब बनाएर एउटा छाप्ने गरी आउँदैछु। त्यो किताब नयाँ प्रकृतिको हुनेछ। त्यसको चाहिँ फाइनेन्स मैले आफ्नो परिश्रमबाट गर्दैछु। मैले आफ्नो परिश्रम किन लगाएको भने म अमेरिका आएको छु, मैले त्यति पनि परिश्रम त्यसमा लगाइनँ भने मैले भाषा र साहित्यमा योगदान नपुर्याएको हो कि जस्तो पनि लाग्ने भएर एउटा ठुलै किताब मैले तपाईहरूको सबैको कवितालाई समेटेर होम गुरु को ठुलो सहयोगबाट प्रकाशन गर्न लागेको छु। यसकारण तपाईहरूको यो फोटो शीर्षकमा लेखिएको कविताहरू चाहिँ पहिले पनि लेख्नु भएको छ भने त्यो सबै होम गुरुलाई उपलब्ध गराइदिनु होला। उहाँले सम्पादन कार्य सुरु गरिसक्नु भएको छ। यदि त्यो किताब प्रकाशनको निम्ति यहाँहरूबाट सुझाव सल्लाह आउन सक्छ भने मलाई पर्सनली सुझाव सल्लाह दिन सक्नुहुनेछ। मैले नयाँ किसिमको नयाँ ढाँचामा चाहिँ त्यो किताब प्रकाशन गर्नुपर्छ भन्ने चिन्ता लिएको छु र होम गुरुसँग यो मैले सोधिराखेको छु। होम गुरुले चाहिँ अन्य कविवरहरूसँग पनि त्यस्तो खालको सल्लाह लिएर नयाँ तरिकाले, नयाँ पद्धति र नयाँ चाहिँ शीर्षकहरू राखेर हामी कविताको एउटा एकमुष्ट सङ्ग्रह निकाल्नेवाला छौँ। त्यसो भएको कारणले कविता उहाँलाई उपलब्ध गराइदिनु होला। म अब